सरकार बनेको यतिका दिन हुँदासम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मन्त्रीहरूले अझै पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन्। के साँच्चीकै बाचा पत्र भुलेकै हुन् त? सम्पत्ति विवरण सार्वजनिक नगर्नुको मुख्य कारण यस्तो रहेको छ। यसबारे पुरै जानकारी। केपी शर्मा ओली विरुद्ध लाग्नेलाई नेकपा एमालेका नेता बादलको कडा चेतावनी, तपाईहरूको विद्रोह पार्टीले दबाउन सक्नेछ भन्दै गरे यस्तो कुरा सार्वजनिक। अन्तत भर्खरै आयो निकै नै दुखद खबर, 9 जना प्रहरीहरूलाई मृत्युदण्डको सजाय। मृत्युदण्ड दिनुको मुख्य कारण यस्तो रहेको छ। यसबारे पुरै जानकारी। विश्व ब्याङ्कको 85 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गर्ने सरकारको यस्तो निर्णय। किन सरकारले 85 मिलियन अमेरिकी डलर बराबरको रकम ऋण लिँदैछ? आज सरकारले गर्यो यस्तो कुरा सार्वजनिक। केपी शर्मा ओली निवासमा नेपाल प्रहरीको खान तलासी। केपी शर्मा ओलीलाई कारबाही गर्नको लागि चौतर्फिक रूपमा आवाज बढ्यो। नेकपा एमाले पार्टीले दियो सरकारलाई यस्तो चेतावनी। साम्राज्यवादको पतन र समाजवादको विजय निश्चित रहेको छ, नयाँ पुस्तालाई शिक्षित गर्दै जानु पर्नेछ भन्दै आज बिजुक्छेले गरे यस्तो कुरा सार्वजनिक। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक प्रतिशोधले भविष्यमा सरकारका मान्छेहरूले ठूलो क्षति भोग्नु पर्नेछ भन्दै नेकपा एमालेका सांसदहरूले गरे यस्तो कुरा सार्वजनिक। सरकार विधिको शासन भन्दा बाहिर हिँडिरहेको छ भन्दै नेकपा एमालेका नेताहरूले लगाए यस्तो आरोप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा खारेज गर्नको लागि गरे यस्तो माग। अन्तत गृहमन्त्री सुदन गुरुङ उत्रिए कडा एक्सनमा। देशैभरि अवैध रूपमा सञ्चालनमा रहेका करसहरू एक एक गरेर बन्द गर्नेछु भन्दै गृहमन्त्री सुदन गुरुङ र कुनै पनि हालतमा केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उम्किन मिल्दैन, गल्ती स्वीकार गरेर माफी माग्नु पर्नेछ भन्दै आज महावीर पुनले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको यतिका दिन हुँदासम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मन्त्रीहरूले अझै पनि सम्पत्ति विवरण सार्वजनिक नगरे लगत्तै अहिले केही आलोचना भएको छ भने त्यस्तै नेपाली कंग्रेस, नेकपा एमाले र अन्य पार्टीका शीर्ष नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको सम्पत्ति सार्वजनिक गर्न माग समेत गरेका छन्। सरकार गठन भएको धेरै दिन भइसकेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा मन्त्री परिषदका सदस्यहरूले आफ्नो चुनावी बाचापत्र अनुसार सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन् भने रासोपाको बाचापत्रको 16 बुँदामा सार्वजनिक पद सम्हाल्नु अघि सम्पूर्ण रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रतिबद्धता स्पष्ट रूपमा उल्लेख समेत गरिएको छ। निर्वाचन अघि र कार्यकालपछि पनि आफ्नो परिवार सहितको सम्पत्तिमा के कति परिवर्तन भयो भन्ने स्वतन्त्र लेखा परीक्षण गराएर नेपाली जनता समक्ष सार्वजनिक गर्ने बाचा पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख समेत गरेको छ भने तर फागुन 21 गते भएको निर्वाचनपछि वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्री बनेसँगै निर्वाचित 182 सांसद, प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूले हालसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन् भने यो सँगै अहिले सरकारको चर्को आलोचना भएको छ। त्यस्तै छिटोभन्दा छिटो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि माग समेत गरेका छन्। सरकारका सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले आफूले सम्पत्ति विवरण बुझाइसकेको र अन्य मन्त्रीहरूले पनि बुझाउने क्रम जारी रहेको जानकारी दिएका छन् भने त्यस्तै उनले आज र भोलिसम्म सबैको सम्पत्ति विवरण आउने र बाचापत्र अनुसार कारबाही भएन भन्ने विषयमा थप बुझेर जानकारी दिने उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 अनुसार सार्वजनिक पदमा बहाल भएका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ भने म्याद सकिएपछि 5000 जरिमाना र अर्को 30 दिनभित्र सार्वजनिक गराउन लगाउने कानुनी व्यवस्था रहेको छ। यसैबीच पार्टीले नैतिकताको दृष्टिकोण बाचापत्र पूरा नगरेकोमा प्रश्न उठेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको जस्तोमा बाचापत्र दल गठन गरेको थियो। दर्शकबिनहरू, सरकार विधिको शासनभन्दा बाहिर हिँडेको नेकपा एमाले पार्टीले आरोप लगाएको छ भने त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा खारेज गर्नको लागि नेकपा एमाले पार्टीले माग समेत गरेको छ। नेकपा एमालेका सांसद गुरु बरालले संविधान र विधिको शासनलाई आज देशभर उल्लङ्घन भइरहेको उनले बताएका छन् भने प्रतिनिधि सभाको बैठकमा बोल्दै विधिको शासन उल्लङ्घन गर्ने अधिकार सरकारलाई नभएको उनले बताएका छन्। ती उनले भदौ 23 र 24 गतेको घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई मुद्दा चलाएको प्रति आपत्ति जनाएका हुन् भने त्यस्तै उनले भने यो घटनामा सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्न राष्ट्रसेवकहरूको सन्दर्भमा दोस्रो नजर र पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको सन्दर्भमा तेस्रो नजर स्थापना गर्न खोजिएको छ। यो खोट पूर्ण कानुन अध्ययन गरेर मुद्दा लगाइएको छ। यो आपत्तिजनक रहेको छ उनले बताएका छन्। त्यस्तै उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा खारेज गर्न माग समेत गरेका छन् भने त्यस्तै नेकपा एमालेका सांसदहरूले कुनै पनि हालतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्नको लागि सरकारलाई दबाब दिइरहेका छन् भने त्यस्तै नेपाली कङ्ग्रेस पार्टीले भने पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्नको लागि अहिलेसम्म कुनै पनि हालतमा सरकारलाई दबाब दिएको छैन भने यो सँगै अहिले नेपाली कङ्ग्रेस पार्टी किन चुपचाप लागेर बसिरहेको छ भन्दै धेरैजनाले प्रश्न उठाएका छन्। यदि नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्नको लागि दबाब दिने हो भने नेपाली कङ्ग्रेसका कैयौं शीर्ष नेताहरू जेल जाने पनि अहिले धेरैजनाले आकलन गरेका छन्। दर्शकबिनहरू, अन्ततः गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भए लगत्तै कडा एक्सनमा उत्रिएका छन् भने एकपछि अर्को गर्दै उनले काम गरिरहेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले अवैध रूपमा सञ्चालनमा आएका करस उद्योगहरू अब बन्द गर्नको लागि उनले पुनः निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले काभ्रेको रोसीमा अवैध रूपमा सञ्चालनमा रहेका क्रसरहरू तुरुन्तै बन्द गर्नको लागि निर्देशन दिएका छन् भने गिटी बालुवा उत्खनन गरेर बाढी पहिरो गएको र त्यसको रोकथाम गर्न कोही नलागेको भन्दै उनले चासो समेत व्यक्त गरेका छन्। पहिलेका राजनीतिक दलहरूले ठेक्कापट्टामा सेटिङ मिलाएर अवैध रूपमा सञ्चालन गर्न दिएको र अब त्यस्तो गतिविधि कुनै पनि हालतमा आफूहरूले गर्न नदिने र यस्ता गतिविधिहरू कुनै पनि हालतमा रोकेर छोड्ने पनि उनले जानकारी गराएका छन्। पहिलेका दलहरूले देशमा भ्रष्टाचार गरेकै कारणले गर्दा देश विकास हुन नसकेको र देश भ्रष्टाचारमा दलदल रूपमा फसेको उनले टिप्पणी गरेका छन् भने त्यस्तै यी अवैध रूपमा सञ्चालनमा रहेका उद्योगहरू छिटोभन्दा छिटो बन्द गर्नको लागि उनले निर्देशन दिएका छन्। यो सँगै काभ्रे लगायत देशैभरिका क्रसर उद्योगहरू बन्द हुने देखिएका छन् भने क्रसर व्यवसायीहरूले आन्दोलन गर्ने तयारी समेत गरेका छन्। दर्शकबिनहरू, कुनै पनि हालतमा केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उम्कन मिल्दैन, गल्ती स्वीकार गरेर माफी माग्नु पर्नेछ भन्दै आज महावीर पुनले यस्तो कुरा सार्वजनिक गरेका छन्। स्वतन्त्र सांसद महावीर पुनले जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गल्ती स्वीकार गर्नुपर्ने उनले बताएका छन् भने संसद परिषदमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जिम्मेवार पदमा रहेका व्यक्तिहरूले भएको कमजोरी स्वीकार गर्न हिचकिचाउन नहुने उनले बताएका छन्। ती पुनले आन्दोलनका क्रममा गोली चलाउने आदेश प्रत्यक्ष रूपमा नदिएको दावी गरिए पनि त्यस बेलाको नेतृत्व उनीहरूकै भएकाले जिम्मेवारीबाट उम्किन नमिल्ने धारणा समेत राखेका छन् भने त्यस्तै उनले उनीहरूले आदेश नदिएको हुन सक्छ, तर मुख्य जिम्मेवारीमा बसेको व्यक्तिले गल्ती स्वीकार गरेर माफी माग्नुपर्छ उनले बताएका छन्। त्यस्तै पुनका अनुसार गल्ती स्वीकार गर्दा कुनै पनि व्यक्ति सानो नहुने उल्लेख गर्दै जिम्मेवारी वहन गर्ने संस्कार आवश्यक रहेको बताएका छन्। क्षमा माग्दा को घट्छ र जिम्मेवार व्यक्ति भएर गल्ती स्वीकार नगर्ने हो भने नेतृत्वको अर्थ नरहेको उनले प्रश्न समेत गरेका छन् भने त्यस्तै उनले फरक प्रसङ्गमा पुनले संसदमा सांसदहरूले उठाएका मागहरूलाई सरकारले सम्बोधन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। त्यस्तै उनले नेपाली जनताको सरकारका विषयहरूमा सरकार गम्भीर बन्नुपर्ने र समाधानतर्फ अघि बढ्नुको विकल्प नरहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको प्रतिशोधले भविष्यमा सरकारका मान्छेहरूले ठूलो क्षति भोग्नु पर्नेछ भन्दै नेकपा एमालेका सांसदहरूले सरकारमा रहेका मन्त्रीहरूलाई चेतावनी समेत दिएका छन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रतिशोध राखेको भन्दै भविष्यमा ठूलो क्षति बेहोर्नु पर्ने चेतावनी समेत दिएकी छिन् भने प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले केपी शर्मा ओलीमाथि राजनीतिक प्रतिशोध साँचेको भन्दै चर्को असन्तुष्टि उनले व्यक्त समेत गरेकी छिन्। त्यस्तै उनले भनिन्, 7 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलोस्, नत्र भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस्, भोलि यो सरकारले धेरै ठुलो क्षति बेहोर्नु पर्नेछ उनले बताएकी छिन्। त्यस्तै उनले आफूले भनेको कुरालाई ध्यान दिन सरकारलाई आग्रह समेत गरेकी छिन् भने त्यस्तै नेकपा एमालेका सांसदहरूले अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिटोभन्दा छिटो रिहा गर्नको लागि सरकारसँग माग समेत गरेका छन्। दर्शकबिनहरू, भर्खरै निकै नै दुःखद खबर प्राप्त भएको छ भने छिमेकी राष्ट्र भारतमा 9 जना प्रहरीहरूलाई मृत्युदण्डको सजायको घोषणा भएको छ। छिमेकी राष्ट्र भारतीय अदालतले कोभिड महामारीको समयमा हिरासतमा लिएका जनाको हत्या गरेको आरोपमा 9 जना प्रहरीहरूलाई मृत्युदण्डको सजाय समेत सुनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको विज्ञप्ति अनुसार तमिलनाडु राज्यको एक जिल्लामा न्यायाधीशले मंगलबार व्यापारी जयराज र उनका छोरा बेनिक्सको हिरासतमा हत्या भएको घटनामा अधिकारीहरूलाई दोषी गरेका थिए भने जेल जीवन बिताइरहेका उनीहरूलाई प्रहरी अधिकारीहरूले क्रूर यातना दिएर हत्या गरेको जनाइएको छ। मिडिया रिपोर्टका अनुसार मोबाइल पसल चलाउने उनीहरूमाथि कोभिड-19 को महामारीको समयमा लकडाउनका क्रममा अनुमति दिएको समयभन्दा बढी समय आफ्नो पसल खुल्ला राखेको आरोपमा पक्राउ समेत परेका थिए। उनीहरूको हत्यापछि तमिलनाडु सरकारले मुद्दा सीआईबीमा हस्तान्तरण गरेको थियो भने सीआईबीले 90 दिनभित्र 9 अधिकारी विरुद्ध आरोपको अनुसन्धान गरेको जनाएको छ। सुनाइका क्रममा सीआईबीले 50 जना भन्दा बढी सुरक्षा जाँच गरेको उल्लेख गर्दै घटनाले जनभावनामा खेलवाड गरेको भन्दै कडा सजायको सुनिश्चित गरेको तर्क समेत दिएको छ। हत्यामा संलग्न 9 जना अभियुक्तहरूलाई हत्या र प्रमाण नष्ट गरेको अभियोगमा दोषी ठहर गरेको जनाइएको छ भने छिमेकी राष्ट्र भारतमा पछिल्लो पल्टक बसमा एक महिलाको सामूहिक बलात्कार र हत्या गरेको आरोपमा 4 जनालाई मृत्युदण्डको सजाय समेत दिएको थियो।